विशेष सम्मान यहाँ यो अवसर दिनुहुने सबैप्रति म नाम लिन चाहिँदैन, धेरै ढिला हुन्छ। सबैलाई धन्यवाद व्यक्त गर्दै छुट्टी चाहन्छु। जय श्री।
धेरै धेरै धन्यवाद छ कृष्ण खडेलज्यूलाई। एकचोटि सबैले जोरदार ताली बजाइदिउँ, उहाँको धेरै राम्रो प्रतिभा छ, हामी पछाडि पनि सुन्नेछौँ। यति बेला हाम्रो बिचमा देखिरहेको छु मैले बागलुङ जिल्लाको अत्यन्तै जुझारु महिला नेत्री पूर्व मान्यज्यू हुनुहुन्छ आदरणीय मना केसी दिदी। दिदी एकचोटि अगाडि आउनुहोस्। अत्यन्तै जुझारु महिला सक्रिय मना केसी दिदीलाई एकचोटि सबैले जोरदार ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कहिलेकाहीँ दुःख पीर पर्यो भने मना दिदीलाई देखे पछाडि दिदी जहिले पनि हाँसिरहने, कसैसँग पनि नरिसाउने अत्यन्तै अनुशासित महिला नेत्री दिदीलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अब आउने केही समय आदरणीय ध्रुव खड्का दाईले मलाई जानकारी गराए अनुसार यो छेलो चैते दसैँ मेलाको विशेष आकर्षणको रूपमा रहेको।
अहिले हामी धार्मिक सम्मेलन तथा चैत्र मेला 2081 को छेलो प्रतियोगितामा रहेका छौँ।
पहिलो प्रतियोगी अर्जुन विक।
आफ्नो अर्जुन विकजीले पहिलो यहाँको प्रदर्शन भइसकेको छ। त्यसैगरी तेस्रो प्रतियोगी हुनुहुन्छ शालिक शर्मा। शालिक शर्माजी हुनुहुन्छ। ल, यहाँको खेल प्रदर्शनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी युवराज गुरुङ हुनुहुन्छ। यहाँको कलालाई पनि हामीले सम्मान गर्न चाहन्छौँ। त्यसै गरी अब पाँचौँ प्रतियोगी हुनुहुन्छ यमन गुरुङज्यू, धार्मिक सम्मेलन तथा चैत्राष्टमी मेला। यहाँको फल भएको छ। को मुख्य आकर्षणमा रहेको थेलो प्रतियोगिता हामीले सञ्चालन गरिरहेका छौँ। किरण सुनार तयारी अवस्थामा हुनुहुन्न भने हामीले ठिक छ, अहिले किरण सुनारजीलाई यस पछाडि किरण सुनार आइसक्नुपर्छ, उहाँलाई हामीले समय दिएका छौँ। हाम्रा खेलाडी साथीहरूलाई सहज वातावरण सिर्जना गरिदिनु होला। किरण सुनारजी। चैत्राष्टमी मेला 2081 थेलो प्रतियोगितामा रहेका छौँ हामी। अहिले किरण सुनारजीलाई हामीले समय दिएका छौँ। किरण सुनार। किरण सुनारजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। अब दुजी थापा मगरज्यू सातौँ प्रतियोगी हुनुहुन्छ। दुजी थापा मगरज्यू धार्मिक सम्मेलन तथा चैत्राष्टमी मेला 2081 को मुख्य आकर्षणमा रहेको छेलो प्रतियोगिता हामीले सञ्चालन गरिरहेका छौँ। सातौँ प्रतियोगी हुनुहुन्छ दुजी थापा मगर। बाबु खड्काजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेको पालो रहेको छ दुजी थापा मगर। दुजी थापा मगरज्यूले आफ्नो पहलमान प्रस्तुति दिइसक्नु भएको छ। अब बाबु खड्काजीलाई पनि हामीले समय दिनेछौँ। बाबु खड्का। त्यसै गरी तयारी अवस्थामा रहनेलाई कमल खत्री, बाबु खड्काजीले फाल्दै हुनुहुन्छ।
ल, यहाँको पहलमान प्रस्तुतिलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी चान्स दिनेछौँ। 9 प्रतियोगी हुनुहुन्छ कमल खत्री। तयारी अवस्थामा लागि कुमार पुनलाई म हार्दिक गर्न चाहन्छु। कमल खत्रीलाई हामीले अहिले समय दिएका छौँ। यहाँको कलालाई पनि हामी सम्मान गर्न चाहन्छौँ। त्यसै गरी दशौँ प्रतियोगी हुनुहुन्छ कमल पुन। को बन्छ पहलमान 2081 हामीले प्रत्यक्ष हेरिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई अहिले हामी धार्मिक सम्मेलन तथा चैत्राष्टमी मेला 2081 को छेलो प्रतियोगितामा रहेका छौँ। अहिले कुमार पुनजी हुनुहुन्छ। यहाँको कलालाई हामी सम्मान गर्न चाहन्छौँ, तर फल भएको छ। तयारी अब विजय बोहराजीलाई हामीले समय दिन्छौँ। त्यसै गरी मिलन सुनार
यो भाइले अलि गाह्रो छ।
सुरक्षित तरिकाले रहिदिनु होला म हार्दिक गर्न चाहन्छु। विजय बोहरा, यहाँको कलालाई पनि हामी सम्मान गर्न चाहन्छौँ।
किपर राम्रो,
अब मिलन सुनारज्यू,
किपर चाहिँ राम्रो है किपर त।
ल खेलाडी साथीहरू तयारी अवस्था गरिदिनु होला। हामीसँग समय एकदम कम भएको हुँदा मिलन सुनारज्यू, त्यसै गरी विकास बस पनि तयार रहिदिनु होला। सङ्ग्राम तामाङ, धर्मेन्द्र छेत्री,
इन्डिया खतरा हो त।
मिलन सुनार,
खतरा छ रे, खतरा लामो हातले फालिहाल्छ नि।
यहाँको कलालाई सम्मान छ तर फल हुन पुग्यो। अब हामी विकास वंशजीलाई समय दिन्छौँ। त्यसै गरी सङ्ग्राम तामाङ तयारी अवस्थामा रहिदिनु होला र धर्मेन्द्र छेत्रीजी पनि तयारी अवस्थामा। अहिले हामीले विकास वंशीलाई तयारी अवस्थामा समय दिएका छौँ। यहाँको कलालाई पनि हामी सम्मान गर्न चाहन्छौँ। अब सङ्ग्राम तामाङज्यू, यहाँको कलालाई पनि हामी सम्मान गर्न चाहन्छौँ। त्यसै गरी धर्मेन्द्र छेत्री को बन्छ पहलमान 2081 चैत्राष्टमी मेला 2081 को हामी अहिले हेर्दैछौँ। धर्मेन्द्र छेत्रीजीलाई हामीले समय दिन्छौँ। अन्तिम प्रतियोगी हुनुहुन्छ उहाँ धर्मेन्द्र छेत्री।
यो मान्छे हो आनन्द सक्छ यार। यो मान्छे किन घर ल्याएको यार? यो बाबुलाई घुम्न पठाउनु जस्तो छ यार।
यहाँको कलालाई पनि हामी सम्मान गर्न चाहन्छौँ। अब हामी दोस्रो राउन्डमा रहेका छौँ। अर्जुन विकजीलाई हामीले समय दिन्छौँ। अर्जुन विकजी हुनुहुन्छ ल, दोस्रो राउन्डमा हामी रहेका छौँ।
सुरुको
अर्जुन विक,
हो
ल यहाँको कलाले हामी सम्मान गर्न चाहन्छौँ। हिरा बहादुर थापाजी,
अब हेर्नुहोस् है,
ल हिरा बहादुर थापाजीलाई हामीले समय दिन्छौँ।
बरु उठ्दै जाने आफ्नो घरमा होइन। सामान त। ल अब दुसरा आयो है, हार जित हार जित।
हिरा बहादुर थापा। यस पछाडि शालिक शर्माज्यू तयारी अवस्था रहदिनु होला।
ल
ल धन्यवाद यहाँलाई शालिक शर्माज्यू। त्यसै गरी युवराज गुरुङ तयारी अवस्था रहिदिनु होला। 2081 शालिक शर्माज्यूलाई हामी समय दिएका छौँ अहिले।
होइन, म तल उहाँ बाउनु उहाँ पाँचजना
त्यस पछाडि युवराज गुरुङ।
कहाँ राखेँ यहाँ कहाँ रोकिन्छ? म त
अब एउटा फल भएको कुन हो रे? ए हो कि होइन? ए यिनै बुढा फल भएको।
होइन, यो होइन कि सर, अर्को अर्को ल अर्को
म तल घेरै बित्थेँ कि।
ल यो फल दुइटै फल भयो।
अब यमन गुरुङ, यमन गुरुङ, यमन गुरुङजी हुनुहुन्छ अहिले, यहाँलाई धन्यवाद। त्यसै गरी किरण सुनारजी हुनुहुन्छ। 15 जना मध्ये हामीले टप 5 का खेलाडी साथीहरूलाई फेरि पुनः चान्स दिनेछौँ। अब प्रतियोगी नम्बर 6 किरण सुनार। खेलाडी साथीहरूलाई वातावरणलाई सहज बनाइदिनको लागि म हार्दिक चाहन्छु। दर्शक वृन्दहरू, यहाँहरूको साथ सहयोगले हामीले छेलो प्रतियोगिता सञ्चालन गर्दैछौँ। यहाँहरूको बाक्लो उपस्थितिले हाम्रो खेलाडी साथीहरूलाई पनि हौसला बढ्नेछ। तसर्थ पहलमान साथीहरूलाई वातावरण सहज बनाइदिनुको लागि म हार्दिक चाहन्छु। किरण सुनार,
त्यसले फालेको यो है।
किरण सुनारज्यू। दर्शकवृन्दहरू, खेलाडी साथीहरूलाई वातावरण अलि सहज बनाइदिनु होला। किरण सुनार,
हो कि हुन्छ।
समय धेरै नलिदिनु लागि म हार्दिक चाहन्छु। किरण गुरुङ, किरण सुनारज्यू, यहाँको कलालाई हामी सम्मान गर्न चाहौँ। र त्यसै गरी दुजित थापा मगर, छेलो प्रतियोगिता हामी सञ्चालन गरिरहेका छौँ। दुजित थापा मगर, यहाँको कलालाई पनि हामी सम्मान गर्न चाहन्छौँ। त्यसै गरी बाबु खड्काजी, यहाँको कलालाई हामी सम्मान गर्न चाहन्छौँ। त्यसै गरी कमल खत्री, कमल खत्री, त्यसै गरी तयारी अवस्थामा कुमार पुन, धन्यवाद यहाँलाई। त्यसै गरी कुमार पुनज्यू, ल धन्यवाद। हामीले समय दिएका छौँ, यो सम्भवतः अन्तिम हुनसक्छ। यो हामीले 12 मिटर क्रस भएका साथीहरूलाई मात्र।
यहाँको कलालाई हामी सम्मान गर्न चाहन्छौँ। यहाँ पनि दोस्रो राउन्डमा प्रवेश गर्नुभएको छ। चाहन्छौँ। 12 मिटरभन्दा तलकालाई हामीले अब मान्ने छैनौँ। 12 मिटरभन्दा माथिका साथीहरूलाई मात्र हामीले चान्स दिनेछौँ। यो हाम्रो भलिबलको लाइन चाहिँ 12 मिटरको रहेको छ। यो बिचदेखि तसर्थ 12 मिटर कटाउने कोसिस गर्नुहोला दोस्रो राउन्ड प्रवेश गर्नको लागि। मिलन सुनारजी, मिलन सुनार, मिलन सुनारजीलाई हामीले समय दिएका छौँ। ए सङ्ग्राम तामाङ, सङ्ग्राम तामाङजी हुनुहुन्छ ल। मिलनजी आउँदै हुनुहुन्छ। मिलनजी पोजिसनमा बस्ने होला। अहिले चाहिँ सङ्ग्राम तामाङजीले फाल्नु होला। यहाँलाई हामीले समय दिएका छौँ ल। 12 मिटर क्रस गर्नको लागि हामीले ल यहाँलाई धेरै धेरै धन्यवाद। अर्को फेरा पहलमान भन्ने तरिकाले आउनु होला। यहाँलाई हामीले अहिले यो दोस्रो राउन्डमा प्रवेश गर्न असमर्थ रह्यौँ। त्यसै गरी मिलन सुनारजी हुनुहुन्छ ल।
तपाईँ हो, प्लिज माथि आउनुहोस् त। ओके किशोर सर अगाडि बढ्नु।
ल धन्यवाद मिलन सुनारजी। ल यहाँ पनि दोस्रो राउन्डमा प्रवेश गर्नुभएको छ। त्यसै गरी विकास वंशी, विकास एकासीको मुख्य आकर्षणमा रहेको छेलो प्रतियोगिता सञ्चालन गरिरहेका छौँ। अब हामीले समय विकास वंशीलाई दिँदैछौँ। त्यसै गरी धर्मेन्द्र छेत्रीजी पनि तयारी होला। विकास वंशी यहाँलाई हामीले समय दिएका छौँ ल। 12 मिटर क्रस गर्नको लागि म हार्दिक हुन्छ। ल धन्यवाद। त्यसै गरी धर्मेन्द्र छेत्रीजी अन्तिम प्रतियोगी धर्मेन्द्र छेत्री यो अन्तिम हुनुहुन्छ। अब हामीले 12 मिटर क्रस गर्ने साथीहरू टप 5लाई मात्र दिनेछौँ। धर्मेन्द्र छेत्रीजी ल अन्तिम प्रतियोगी। ल धन्यवाद, यहाँको कलालाई हामीले सम्मान गर्न चाहन्छौँ। युवराज गुरुङ, यमन गुरुङ, किरण सुनार, दुजित थापा मगर, मिलन सुनार, विजय बोहरा, यहाँहरूलाई हामीले ल अहिले हामीले टप 6लाई लिएका छौँ। हामीले यो भलिबल ग्राउन्डको सेन्टर लाइनदेखि हामीले 12 मिटरको साथीहरूलाई मात्र चान्स दिएका छौँ। अब हामीले 3-3 चोटि दिनेछौँ यो 6जना साथीहरूलाई। जसले धेरै टाढा फाल्नुहुन्छ उहाँ नै 2081 को पहलमान घोषणा हुनुहुन्छ। तसर्थ खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। यमन गुरुङ, युवराज गुरुङ, किरण सुनार, दुजी थापा मगर।
सिटी पनि बजिसकेको छ।
युवराज गुरुङ हुनुहुन्छ।
टप सिक्सका प्रथम प्रतिभागी राम्रो
यहाँलाई धन्यवाद।
पहिलाको मार्कलाई क्रस गर्न सक्नु
त्यसै गरी यमन गुरुङ साथीहरूलाई सकेसम्म यहाँकै स्वइच्छा अनुसार हामीले
आफ्नो इच्छा अनुसार है, इच्छा छ लगातार तिनचोटि आफ्नो फाइनल चान्ससम्म हान्न सक्नुहुनेछ।
छेलो फाल्न दिएका छौँ।
उहाँले लगातार हान्दै हुनुहुन्छ, एकदमै छिटो हान्न पनि सक्छ बिच बिचमा।
युवराज गुरुङ फल हुन पुग्यो,
मान्छेले हान्ने बल चाहिँ
फल हुन पुग्यो। अब यहाँको अन्तिम प्रस्तुति पनि हुन सक्छ यो। तसर्थ पहलमान बन्नका लागि आफ्नो सुविवेक प्रयोग गरी पहलमान बन्नलाई पहल गर्नुहुनेछ युवराज गुरुङ।
फाइनल चान्स रहेको छ उहाँको।
तयारी अवस्थामा रहनको लागि म यमन गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
दुईचोटि सेम ठाउँमा हान्नुभयो, बढाउन सक्नु भएन, दोस्रोचोटिमा फल भयो। अब यो फाइनल चान्स रहेको छ। फाइनल चान्स के गर्नुहुन्छ त यहाँ रोक्नु भएको छ आफूलाई, फल हुनबाट बचाउनु भएको छ।
अहिले 2081 को छेलो प्रतियोगितामा रहेका छौँ। को बन्छ पहलमान? अहिले हामी छेलोको हाम्रो वेट रहेको छ 8 केजी।
8 केजी
8 केजीको छेलो यहाँहरूले फाल्दै हुनुहुन्छ।
किलो भने पनि सानो होइन नि यार, होइन त? यसो उचाल्दा हल्कै जस्तो लाग्यो, त्यति धेरै हल्का हुँदैन, 10 किलो।
फाइनल चान्स फेरि फाइनल चान्समा के हुन्छ त उहाँको बाँकी छ।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको कलालाई हामी सम्मान गर्न चाहन्छौँ। अब यमन गुरुङज्यूलाई हामीले समय दिन्छौँ। त्यसै गरी तयारी अवस्थामा किरण सुनारजी रहिदिनु होला।
यमन गुरुङज्यू टप
यमन गुरुङज्यू रहनु भएको छ अहिले।
प्रतिभागी यमन गुरुङ
यमन गुरुङ, धन्यवाद।
खासै बढाउन सक्नु भएन यसचोटि। लगातार हान्नुहुन्छ कि उहाँले अब पछि
ल यहाँको पनि स्वेच्छा अनुसार हामीले फेरि पनि उहाँलाई चान्स दियौँ। यमन गुरुङज्यू अहिले छेलो फाल्दै हुनुहुन्छ। यमन गुरुङ, औ धन्यवाद। अझै यहाँको अन्तिम चान्स रहेको छ। चैत्राष्टमी मेला 2081 आज हामी खुल्ला छेलो प्रतियोगिता रहेको छ यमन गुरुङको अन्तिम।
किन हाँसिने सिस्मिको
सम्पूर्ण प्रतियोगी साथीहरूलाई हामीले रेगुलर तीन तीनचोटि यहाँहरूकै इच्छा अनुसार हामीले चान्स दिएका छौँ।
बसिरहेको छ यति बेला। त्यसरी बसिनु
म त यसरी छेक्छु।
हामीसँग समय कम रहेको हुँदा यहाँहरूले हाम्रो मर्मलाई पनि बुझेर सहयोग गर्नुहुनेछ भन्ने म पूर्ण आशा लिएको छु खेलाडी साथीहरू।
ठिक भयो, चान्स लास्टमा।
टोपी खोलेको कहाँ छ? टोपी खोलेको सेकेन्ड त भएको के अरे, फर्स्ट हुन्छु भन्ने होला।
अब किरण सुनार थापा मगर रहिदिनु होला। अहिले आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ किरण सुनार। दर्शकवृन्दहरूले खेलाडी साथीहरूलाई हौसलाको लागि तालीले सहयोग गरिदिनु होला। आउँदै हुनुहुन्छ किरण सुनार। ल यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकवृन्दहरूलाई
सेकेन्डमा
खेलाडीको हौसला अनुरोध गरिसकेका छौँ।
यो रसी हान्ने क्या, ए पोहोरी फर्स्ट भएको यो, पोहोरी फर्स्ट भएको होइन र यो।
तसर्थ यहाँहरू सुरक्षित तरिकाले रहिदिनु लागि म आग्रह गर्न चाहन्छु।
तल फाल्छ क्या, माथि यस्तो फाल्छ।
अहिले किरण सुनारजीले आफ्नो खेल, आफ्नो कला प्रस्तुत गरिरहेको भएको छ छेलो प्रतियोगितामा। किरण सुनार,
किरण सुनारको यो दोस्रो एटेम्प्ट, दोस्रो चान्स।
ल है, किरण सुनारजी आउँदै हुनुहुन्छ। सम्पूर्ण दर्शकहरू सुरक्षित तरिकाले रहिदिनु होला। किरण सुनार बायाँ हातले 8 केजीको छेलो फाल्दै हुनुहुन्छ किरण सुनारजीले। सुनारजीको एक चान्स रहेको छ। ल दुजित थापा मगरज्यू आउँदै हुनुहुन्छ। अब धार्मिक सम्मेलन तथा चैत्राष्टमी मेला 2081 बागलुङको रमणीय स्थल, धार्मिक स्थलमा हामीले सञ्चालन गरिरहेका छौँ। अब दुजित थापा मगरज्यूले आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ। दुजित थापा मगर, दुजित थापा मगर, ल धन्यवाद। यहाँको अझै दुई चान्स रहेको छ।
है विजय बोहराले अब छेलो हान्ने तयारीमा छन् यति बेला।
मिलन सुनारज्यू, टप 6लाई हामीले समय दिएका थियौँ। विजय बोहरा,
दोस्रो सुनारको यो पहिलो
ल धन्यवाद।
हट्यो है उहाँको चाहिँ।
हान्दैन क्या यिनले। ए मरै भेट्नेवाला छैन
रमाइलो त्यसैमा छ त अनि।
विजय बोहराको यो दोस्रो प्रयास।
विजय बोहरा, धन्यवाद। यहाँको कलालाई हामी सम्मान गर्न चाह्यौँ। अब यहाँको अन्तिम चान्स सम्मान बन्ने कोसिसमा रहनुभएको छ। यहाँलाई शुभकामना मिलन सुनारज्यू।
अब चाहिँ मिलन सुनार है, लगभग मेरो नजरमा मिलन सुनार, किरण सुनार र दुजित मगर तिनजना फाइनलिस्ट जस्तो लाग्छ मलाई। तिनजना मध्ये अब कसले फर्स्ट, सेकेन्ड वा थर्ड हात पार्ने हो, हेर्न बाँकी नै छ।
मिलन सुनार,
छैन।
को पनि खासै बढेन है,
यहाँलाई पनि धन्यवाद। अब फेरि पनि दुई चान्स यहाँको रहेको छ।
र एकचोटि हान्ने
यहाँ रहेको छ। यहाँहरू सम्पूर्णलाई शुभकामना। मिलन सुनारज्यू।
उसले पहिला धेरै हान्यो अनि पछि कम हान्यो, अब उसको घट्दैन त घट्दैन होइन,
पहिले सुरुमा हान्ने पनि त्यही नै हो क्या।
अहिले बराबरी गरेको होइन र
कोही अहिले के गर्यो, बराबरी भए त यता ल्याउँदा आउनु के अरे,
ए आफ्नो बराबरी जिते होइन नि,
पहलमान बन्ने साथीहरूलाई हामीले 25,000 नगद रहेको छ पुरस्कार।
किरण
त्यसै गरी प्रथम, दोस्रोलाई 13,000 रहेको छ, तेस्रोलाई 7,000 रहेको छ। यो फल हुन पुग्यो मिलन सुनारज्यूको। अब अन्तिम चान्स।
आफ्नो घटाएर दिएर जानु किन त्यस्तो नियम राखेको हुन्छ नि। अनि
अन्तिम फाइनल चान्स बाँकी छ उहाँको, तर उहाँले लिएर या पछि हान्नुहुन्छ
सुरुमै खेल खेलाउनु, सुरु खेल खेलाउनुभन्दा पहिले उ गर्नु पर्छ।
उहाँले सायद फाइनल चान्स पछि लिने विचार गर्नुभयो।
किरण सुनारज्यू तयारी अवस्था रहिदिनु होला। यहाँको अन्तिम चान्स रहेको छ। किरण सुनार।
मिलन सुनार।
त्यसपछि किरण सुनार, उहाँको पनि अन्तिम फाइनल चान्स बाँकी छ।
मिलन किरण चाहिँ दुई भाइ हुन् क्या आज? दुई भाइ हुन् क्या?
3 चान्स मध्ये 2 चान्स मात्र खेल गर्नुभएको थियो।
ओर्ने हात्ती
र यहाँको कलालाई सम्मान गर्दै यहाँ 2082मा पहलमान बन्ने तरिकाले आउनुको लागि हामी शुभकामना दिन चाहन्छौँ।
फेरि पनि भएको छ र उहाँ
अब अन्तिम चान्स किरण सुनारजीलाई हामीले समय दिनेछौँ। किरण सुनारज्यू यहाँ पहलमान बन्ने
आफ्नो अन्तिम चान्स लिँदै हुनुहुन्छ किरण सुनार।
अन्तिम चान्स रहेको छ, यहाँलाई शुभकामना।
किरण सुनार र मिलन सुनार दुई भाइ भन्ने पनि सुनिएको छ।
धार्मिक सम्मेलन तथा चैत्रासी मेला 2081 ऐतिहासिक स्थलमा हामी रहेका छौँ।
अब हेर्दा पनि सबै यताउति हेर्दा उहाँहरू दुई भाइ हुनुहुन्छ जस्तो कुरा यता सुन्दैछ,
खुल्ला छेलो प्रतियोगिता सञ्चालन गरिरहेका छौँ।
सुनारको पनि अन्तिम चान्स रहनेछ अब।
अन्तिम चान्स हामीलाई किरण सुनारजीलाई दिँदैछौँ।
मान्छे ओ दाजी थोरै यसो साइड भइदिनु त, टाउको आयो कि हजुरको। यसो उतापट्टि भइदिनु न दाजी, उतापट्टि, उता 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 उता
सम्पूर्ण दर्शकवृन्दहरू सुरक्षित तरिकाले रहिदिनु होला है।
झन् झन् छेकियो के टाउको नै।
सुरक्षित, आफ्नो स्वास्थ्य आफ्नो ज्यानको आफै सुरक्षित गर्नको लागि म हार्दिक चाहेँ। अब आउँदै हुनुहुन्छ किरण सुनार,
किरण सुनार आफ्नो फाइनल चान्स
अन्तिम चान्स रहेको छ यहाँको पहलमान बन्नको लागि यहाँको कोसिस।
किरण सुनारलाई चाहिँ झ्याप्प हान्दो रहेछ कि दुईपल्ट मसाज गरेर है साथीहरू।
किरण सुनारजी आउँदै हुनुहुन्छ।
किरण जेठो साथी है साथीहरू, स्टार्ट अप भइसके।
हेरौँ है, उहाँले क्रस गर्नुहुन्छ कि गर्नुहुन्न। दुजित थापा मगर पहिलाको पहलवानलाई पार गर्नुभयो।
देउरीलाई होइन पनि
दुजित थापा मगरले पनि आफ्नो चान्स लिनुपर्ने हुन्छ यहाँ, नत्र विजय बनाउनेछ। मिलन सुनार
किरण सुनार, ओ सुरक्षित रहनु होला साथीहरू, दर्शकवृन्दहरू अलिक सुरक्षित रहनु होला।
भयो कि भएन हेर्न बाँकी नै छ। पछि नै छैन होला जस्तो
घोषणा त त्यहीँ गरिहाल्छन् होइन, निर्णय त गरिहाल्छन् अहिले नै।
नउठ्नुहोस् नउठ्नुहोस्, अगाडिको मान्छेहरू नउठ्नुहोस् त, नउठ्नुहोस् त, बस्नु त बस्नु त, यो बसेको मान्छेहरू बस्नु के, तपाईँको पछाडि मान्छे बसिरहेछन्। बस्नु बस्नु बुवा बस्नु, दाजु बस्नु बस्नु।
हेमनजीको एउटा एक चान्स रहेको छ हेमन गुरुङ। अब हामीले टप थ्रीलाई मात्र लिनेछौँ।
यस्तरी नउठ्नु।
सुजित थापा मगर, ओ धन्यवाद, यहाँको कलालाई हामी सम्मान गर्न चाहन्छौँ।
दुजित थापा मगरले यहाँ घटाउनु भएको छ।
किरणले बढायो, उसले घटायो।
Hello sir, hello sir, sir यसो बसिदिनु न सर, हामीले यहाँ भिडियो बनाउँदैछौँ, हजुर आएर अगाडि छेकिदिनु भयो।
धेरै मिहिनेत गरेको।
भरोसा भयो त्यो मान्छेको।
हामीले अघि नै यहाँहरूलाई 3 चोटिभन्दा बढी चान्स दिने छैन भनेका थियौँ। टप 5 ल्याउने तर्खरमा थियो, तर हामीले टप 6 पनि लिइसक्यौँ। अब हामीले सम्पूर्ण खेलहरू समापन गरिसकेका छौँ। अब हामी फर्स्ट सेकेन्ड थर्डलाई घोषणा गर्न गइरहेका छौँ। धार्मिक सम्मेलन तथा चैत्रासी मेला 2081 को मुख्य आकर्षणमा रहेको खुल्ला छेलो प्रतियोगितामा थर्ड हुन सफल हुनुभएको छ।
बधाई छ विजेता साथीलाई, उपविजेतालाई पनि हार्दिक हार्दिक बधाई छ। र यो सञ्चालनको निमित्त यसका संयोजक आदरणीय ध्रुव खड्का दाई लगायतको सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अब हामी रमाइलो दोहोरीलाई अगाडि बढाउन गइरहेका छौँ। यति बेला भने दोहोरी गीत प्रतिष्ठान पर्वतको तर्फबाट कृष्ण कडेल र सलिना गुरुङ, यसै गरी उहाँहरूलाई साथ दिनको लागि शिव पौडेल र यसै गरी कविताजीलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। ढिला नगरिकन म्युजिसियन साथीहरूलाई पनि म तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। निर्णायकज्यूहरू तयारी अवस्थामा हुनुहुन्छ। यति बेला म अगाडि बोलाउन चाहन्छु हाम्रो दिदीहरू उद्यमशील मगर महिला समूह अगाडि आउनुहोस् त दिदीहरू। ओहो ल हेर्नुहोस् कति राम्रो दिदीहरू, आमाहरू है। उहाँ नामै उद्यमशील मगर महिला समूह र उद्यमशील दुना टम्बरी उद्योग बानपा 3 मा रहेको छ। तपाईहरुलाई पनि कुनै शुभ कार्यमा दुना टम्बरी चाहियो भने ल हेर्नुहोस् हातमै समाउनु भएको छ। तपाईहरु बानपा 3 मा रहेको उद्यमशील दुना टम्बरी उद्योगमा जान सक्नुहुनेछ। अनि त्यहाँ मकैको रोटी पनि पाइन्छ। कोदाको रोटी त धेरैचोटि खाइयो हैन, सेलरोटी, अब यो मकैको रोटी एकचोटि चाख्न मन लाग्यो भने, खान मन लाग्यो भने। तेस्रो स्थान ओगट्न सफल हुनुहुन्छ एमन गुरुङ र पुरस्कार राशि रहेको छ तेस्रो स्थानको पुरस्कार राशि 7000 रुपियाँ। यो पुरस्कार ग्रहणको निमित्त एमन गुरुङज्यूलाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। पहलमान साथी एमन गुरुङ हार्दिक हार्दिक बधाई छ, जसले तेस्रो स्थान ओगट्न सफल हुनुभयो र यो छेलो प्रतियोगिता एउटा चैते दशैं मेलाको आकर्षणको रूपमा रहेको छ, जसले कुशलतापूर्वक सम्पन्न गर्नुभयो। ध्रुव खड्काज्यूको सम्पूर्ण टिम र जति पनि अफिसियलमा रहेर खट्नुभयो यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र म तेस्रो स्थानको पुरस्कार ग्रहणको निमित्त एमन गुरुङज्यूलाई छिटोभन्दा छिटो स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी दोस्रो स्थान ओगट्न सफल किरण सुनारज्यूलाई पनि आइदिनु हुन म अनुरोध गर्दछु। किरण सुनार। यसै गरी दुजिक थापा मगर प्रथम स्थान ओगट्न सफल, यहाँहरूलाई यो पुरस्कार ग्रहणको लागि आइदिन अनुरोध गर्दछु। यहाँ थुप्रै थुप्रै साथीहरू हुनुहुन्छ। मैले पत्रकार नारायण रिजालज्यू, मेरो प्रिय मित्र नारायणजीलाई देखिरहेको छु है। अन्य पत्रकार साथीहरूको नाम छुटेको भए पनि मलाई उपलब्ध गराइदिनु होला। सिङ्गो पत्रकार महासङ्घ जसले यो प्रचार प्रसारमा ठुलो सहयोग गर्नुभएको छ, बागलुङका सम्पूर्ण पत्रकार साथीहरू लगायत अन्य ठाउँबाट पाल्नु हुने सबै सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तेस्रो स्थान ओगट्न सफल एमन गुरुङ, एमन गुरुङ। म सचिवज्यू, यसै गरी संयोजक ध्रुव खड्का दाई, यसै गरी सचिव अर्जुन खड्का दाई, उपाध्यक्ष निशान्त सरलाई देखिरहेको थिएँ अगाडि, ए यहीँ हुनुहुन्छ निशान्त सरलाई पनि यसमा सरिक भइदिनु होला, फेता लगाइदिनु होला। एकचोटि सबैले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। चैते दशैं मेलाको विशेष आकर्षणको रूपमा रहेको छेलो फाल्ने प्रतियोगितामा थुप्रै प्रतिस्पर्धीहरूलाई पछि पार्दै तेस्रो स्थान ओगट्न सफल एमन गुरुङज्यूलाई हार्दिक हार्दिक बधाई छ। यो प्रमाणपत्र प्रदान गरिदिनु होला सल्लाहकारज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, छेलो संयोजक ध्रुव खड्का दाई। र यसै गरी दोस्रो पुरस्कार हामीलाई 13,000 रुपियाँ रहेको छ। दोस्रो पुरस्कार प्रदान गरिदिनु हुन सक्रिय खड्काज्यू, अत्यन्तै ह्यान्डसम हाम्रो सक्रिय खड्काजी, यहाँलाई यो दोस्रो पुरस्कार उहाँको हातबाट हामी प्रदान गर्न गइरहेका छौँ। म किरण सुनारज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। हामी सामूहिक फोटो सेसन लिनेछौँ, एकैछिन बस्दिनु होला है त। फेता लगाउनु भएको साथी, हामी सामूहिक फोटो सेसनमा एकैछिन पछाडि सरिक हुनेछौँ। हाम्रो नारायण रिजालज्यू अत्यन्तै बागलुङको क्रियाशील पत्रकार, समाचारको निमित्त फोटो एकदमै साथीहरू, एकदमै बागलुङको पत्रकार साथीहरू एकदमै एक्टिभ हुनुहुन्छ है। सबै सबै यहाँ धेरै भिडभाडमा हुनुहुन्छ होला, छुटेको हुन सक्नुहुन्छ, सबैलाई सम्मान छ। किरण सुनारज्यूलाई यो प्रमाणपत्र फर्स्ट र सेकेन्डमा 1 इन्चको मात्रै तलमाथि परेको छ, धेरै फरक परेको छैन है। पहलमान साथीहरूलाई हार्दिक हार्दिक बधाई छ। सक्रियज्यूलाई म अगाडि है यो प्रमाणपत्र प्रदान गरिदिन अनुरोध गर्दछु। यसै गरी प्रथम पुरस्कार रहेको छ 30,000 रुपियाँ। एक्लै 30,000 रुपियाँ प्राप्त गर्न सफल हुनुहुन्छ दुजिक थापा मगर। दुजिक थापा मगरलाई यो प्रमाणपत्र पुरस्कार प्रदान गरिदिनु म छेलो संयोजक आदरणीय दाई ध्रुव खड्कालाई अगाडि बोलाउन चाहन्छु। छेलो संयोजक ध्रुव खड्का दाईको हातबाट यो पुरस्कार, यो फेता लगाएर, अबिर लगाएर सम्मान गरिदिन म अनुरोध गर्दछु। दाई यो प्रमाणपत्र पनि फेता लगाइदिनु होला। ट्रफी पनि छ, पक्का है, फेता लगाएर ट्रफी प्रदान गर्नेछौँ। हामी सामूहिक फोटो पनि लिनेछौँ। पहिलो, दोस्रो, तेस्रो हुनेको बिचको एउटा सामूहिक फोटो पनि हामी यहाँहरूको बिचमा लिनेछौँ है त।
अब भने हामी यो प्रथमको ट्रफी प्रदान गरिदिनु हुन म आदरणीय ध्रुव खड्का दाईलाई अनुरोध गर्दछु। ट्रफी प्रदान गरिदिनु होला। सबैले एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। पहलमान साथीहरूलाई हार्दिक हार्दिक बधाई छ। हामी फोटो सेसनमा सरिक भइसकेका छौँ र फोटो लियौँ है, लिइसक्यौँ। ओके, धेरै धेरै धन्यवाद छ। यो कुशलतापूर्वक यो छेलो फाल्ने प्रतियोगिता सम्पन्न गर्नु भएकोमा आदरणीय ध्रुव खड्का दाईलाई पनि हार्दिक हार्दिक सम्मानसहित हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र एउटा सामूहिक फोटो सेसनमा हामीहरू सहभागी हुँदैछौँ।